नमस्कार, कार्यक्रम एबिसी विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। एबिसी विशेषमा आज हामी विशेष गरी निजी क्षेत्रको विषयमा चर्चा परिचर्चा गर्दैछौँ, किनभने मुलुकको अर्थतन्त्र अहिले पनि शिथिल अवस्थामा छ। कोभिड भनौँ, सँगसँगै भूकम्प भनौँ, त्यसपछि जेनजी मुभमेन्ट पछि चाहिँ निजी क्षेत्रहरू ध्वस्त भएका छन्। जेनजी मुभमेन्टमा पनि निजी बिजनेसम्यानहरूको व्यवसायहरूको घरहरूदेखि लिएर ती उद्योगहरूमा पनि तोडफोड भएका छन्, निशानामा परेका थिए, जसले गर्दाखेरि आजको दिनसम्म पनि निजी व्यवसायहरूको मनोबल भने उकास्न सकिरहेको छैन। यो अवस्थामा देशमा लगानी कसरी वृद्धि गर्ने र सँगसँगै देशमा रोजगारी कसरी सिर्जना गर्ने, थला परेका बन्द भएका त्यो उद्योगहरूलाई कसरी खुलाउने र आयात निर्यातका कुराहरू छन्, किनभने सार्कसम्म चाहिँ हामीले निर्यात कसरी वृद्धि गर्न सक्छौँ, देशमा आर्थिक चलायमान कसरी गर्न सकिन्छ, आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। किनभने मुलुकमा बहुमतको सरकार छ, रासोपाको सरकार छ। यो सरकारसँग सबै पक्ष उत्साहित पनि हुनुहुन्छ, किनभने सरकार अब नीति तथा कार्यक्रम र बजेट ल्याउने तयारीमा जुटेको छ। यो बेलामा चाहिँ कस्तो नीति आउला, निजीलाई नीतिले कहाँ सपोर्ट गर्छ, निजीको लागि कार्यक्रमहरू कस्तो आउला भन्ने खालको पनि निकै चासोको साथ पनि हेरिएको छ। आज हामी विशेष गरी चण्डीराज ढकालज्यू, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ सार्क चेम्बर अफ कमर्सको, त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। विगत लामो समयदेखि यो देशको आर्थिक अर्थतन्त्रलाई बलियो बनाउनको लागि उद्योग धन्दामा लागेर पनि काम गर्नुभएको छ। निजी क्षेत्रलाई कसरी चलायमान बनाउने, अर्थतन्त्रलाई कसरी बलियो बनाउने, देशमै रोजगार कसरी सिर्जना गर्ने, लगानीलाई कसरी समृद्धिको बाटोमा लाने, आर्थिक समृद्धिलाई कसरी चाहिँ अझ बढी सबल र सक्षम बनाउन सकिन्छ भनेर उहाँले आफ्नो नेतृत्व, आफ्नो लगानी पनि यो क्षेत्रमा लामो समयदेखि खर्चिँदै आउनु भएको छ। चण्डीराज ढकालज्यूसँग आज हामी विशेष गरी उहाँले निजीले सरकारसँग गरेका अपेक्षा र मुलुकको अर्थतन्त्रको अवस्था र साँच्चीकै मुलुकमा क्रान्ति गर्नको लागि चाहिँ कुन बाटो जानुपर्छ, यिनै विषयमा रहेर उहाँसँग बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार सर।
अब विगत रासोपाको सरकारबाट म चर्चा गर्न चाहन्छु। यो सरकारले लगभग आज 31 दिन भनेको एक महिना पार गरेको छ, होइन? यो सरकारसँग के थियो अपेक्षा, के भयो उपलब्धि, यहाँबाट चर्चा गरौँ।
होइन, अब एउटा कुरा के छ भने अब अहिलेको सरकारलाई एकै महिनामा हामीले ओभरअल मूल्याङ्कन गरेर ठ्याक्कै रिजल्टै निकाल्न सक्ने अवस्था त छैन। तर नेपालको निजी क्षेत्र चाहिँ हरेक आन्दोलनमा, मुभमेन्टमा जहिले पनि प्रताडित भएको छ। हरेकचोटि गरिने आन्दोलनभित्र पहिलो प्रहार निजी क्षेत्र भएको छ। त्यसपछि बन्ने सरकारले निजी क्षेत्रलाई एउटा सहज वातावरण दिने, निजी क्षेत्रलाई अगाडि बढाउने, निजी क्षेत्र बिनाको आर्थिक बहस सम्भव छैन, आर्थिक क्षेत्रको उपलब्धि छैन, यो बिनाको रोजगारी छैन, यसको भन्ने कुराहरू सधैँ भनिरहेको अवस्था छ। तर निजी क्षेत्र चाहिँ जहिले पनि कहिले भनेदेखि कहिले पनि ती कुराहरूले प्रष्ट रूपमा एउटा वातावरण बनाएर त्यो वातावरणभित्र खेल्ने, वातावरणभित्र बसेर काम गर्ने वातावरण कहिले भएन। एउटा भने कुनै पनि गतिविधि हुँदा पहिले थुन्ने अनि सुन्ने, हामीले पहिले सुन्ने अनि त्यसपछि थुन्ने कुराहरूलाई व्यवहारिकतामा लिएर आउँ।
हजुर हजुर
र कतिपय कुराहरू अब देशमा अघि सीताबेनले भने जस्तै राजनीतिक अस्थिरता, माओवादीको द्वन्द्वकाल, त्यसपछि संविधान सभाको निर्वाचन, अनि त्यसपछि महाभूकम्प, भूकम्पपछि अनि नाकाबन्दी, नाकाबन्दपछि पेन्डेमिक, पेन्डेमिकपछि फेरि जेनजी आन्दोलन, र यो हरेक मुभमेन्टभित्र नेपालको निजी क्षेत्र कुनै न कुनै रूपमा धराशायी भएको छ।
हजुर हजुर हजुर
हिजोको माओवादी द्वन्द्वकालमा निजी जस्तो निर्यातमूलक उद्योगहरू, तयारी पोसाक, कार्पेट, पस्मिना, जुन एक जमानामा 70, 80, 84 अरबको चाहिँ निर्यात गर्थे, त्यो उद्योग ध्वस्त भयो। जुनमा 10-11 लाख मान्छेले रोजगारी पाएको थियो, त्यो सारा रोजगारीबाट चाहिँ ती व्यक्तिहरू खोसिए।
ओ
तर त्यसपछि बन्ने सरकारले अब कसरी चलाउन सकिन्छ त, ल अब त्यतिखेर भएका कारणले गतिविधि लियो भने अब एउटा सहज वातावरण बनाऊ अनि तपाईँहरूलाई पनि मोबिलाइज गरौँ, निर्यातजन्य र रोजगारमूलक उद्योगहरूलाई प्राथमिकतामा राखौँ, उत्पादनशील उद्योगहरूलाई अगाडि बढाउँ, जहाँबाट पनि रोजगारीको सृजना र राज्यको राजस्वको पनि एउटा माध्यम आधार हुनसक्छ भन्ने कुराहरू हामीले संवाद हरेकचोटि गरेको हो, सहमति हुन्छ, तर कहिले पनि भएन।
हजुर ए कार्यान्वयन भएन।
अब अहिलेको सरकारसँग पनि निजी क्षेत्रले अपेक्षा गरेको अब केही उद्योग निजी क्षेत्रका सङ्घीय महासङ्घहरूले आफ्नो सुझाव अवधारणाहरू दिइ पनि सकेका छन् र त्यो क्रममा माननीय अर्थमन्त्रीजीले अब ढोका ढोका जाने मान्छेलाई चाहिँ गएर सरकारी निकायमा दौडधुप गरेर समय बर्बाद गर्ने तपाईँहरूले पर्दैन। हामी रोजगारमूलक उद्योगहरू निर्यातलाई प्रवर्धन गर्दै आयातमा लाई चाहिँ निर्यातबाट विस्थापित गर्ने, युवा जनशक्तिहरूलाई नेपालमै नेपालको उत्पादनसँग समावेश गर्ने भन्ने कुराहरू गर्नुभएको छ। तर भन्दा भन्दै पनि विगतमा केही भएका घटनाले फेरि पनि सशङ्कित बनाइरहेकै अवस्थाहरू छ। अब अहिलेको राज्य सरकारले सरकारभन्दा अगाडि 3 महिनामा हामी चाहिँ कमसेकम 1 लाख, 6 महिनामा 3 लाख मान्छेलाई रोजगारी दिन्छौँ र इभन वैदेशिक रोजगारमा जानेलाई पनि हामी रिटर्न गर्छौँ भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर।
अब रोजगारी कसरी दिने त? रोजगारी दिनको लागि त्यहाँ बन्द भएका उद्योगहरू खुल्ने वातावरण बनाउनु पर्यो। निर्यातमूलक उद्योगहरू मैले अघि भने पस्मिना, कार्पेट, तयारी पोसाक लगायतका उद्योगहरू जुन निर्यातमूलक मात्रै छैन, रोजगारमूलक पनि छन्। एउटा सानोभन्दा सानो उद्योगले 200, 300, 400देखि 1000 मान्छेलाई रोजगारी दिन सक्छ। यस्ता उद्योगहरूलाई रुग्ण उद्योग घोषणा गरेर रुग्ण उद्योगको मान्यता दिएर चाहिँ उद्योग सञ्चालन गर्ने वातावरण बनाउनु पर्छ भन्ने कुराहरू हामीले निजी क्षेत्रले भनिरहेका छौँ र हामीले अपेक्षा पनि गरेका थियौँ कि यो बजेटमा यी कुराहरूलाई एड्रेस गरिन्छ भनेर।
हजुर।
अथवा अन्यथा अब नेपालको सरकारी निकायमा दिएको रोजगारीले त बेरोजगारको समस्या समाधान हुँदैन। चाहे पर्यटन क्षेत्रका कुराहरू गरौँ, कृषि क्षेत्रको व्यवसायिकका कुराहरू गरौँ र यी सबै कुरालाई हामीले एकदम मोबिलाइज गर्नु पर्यो। हरेक उद्योगको आफ्नै
हजुर।
प्राकृतिक सिद्धान्त हुन्छ, प्राकृतिक फरक, तात्विक फरकता हुन्छ। त्यो उद्योगलाई एउटै बास्केटमा राखेर हेर्ने भन्दा पनि सेक्टरल रूपमा, क्षेत्रगत रूपमा चाहिँ राज्यले संवाद गरेर यो बजेटमा ती कुरा
हजुर। संवाद भएको छ कि छैन? यो सरकारसँग निजी व्यवसायहरूको तपाईँहरूको भेटघाट भएको छ कि छैन? संवाद सुरु भयो कि भएन?
अनि अर्थमन्त्रीज्यूसँग कुरा भएको छ।
हजुर।
अब उद्योग मन्त्री पनि भर्खरै आउनुभएको छ। अब संस्था उनीहरूले आफ्नो अवधारणा दिएको अवस्थाहरू छ र मैले अघि भने नि, र एकतर्फ हामी WTO को ग्लोबल भिलेजमा पसेका छौँ, अर्कोतर्फ संसारको दोस्रो र चौथो ठुलो इकोनोमी उत्तर र दक्षिणमा छ। हरेक रिजनल आर्थिक गतिविधिहरू चाहिँ प्रोग्रेसिभ रूपले अगाडि बढेको अवस्थाहरू छ। अब त्यो अवस्थामा नेपालका आफ्नै केही पेकुलियर टाइपका चाहिँ डिसएडभान्टेजहरू पनि छन्। त्योभित्र अब राज्यले पनि त्यसलाई एड्रेस गरेन, एउटा सहज वातावरण बनाएन, एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट खडा गरेन भने नेपाल त भोलि यहाँ नेपालको उद्योग खडा गरेर उत्पादन गर्ने होइन, विदेशी उत्पादनको हब हुन सक्ने चाहिँ ठुलो सम्भावनाहरू छ। त्यो कुरालाई एड्रेस गर्ने र साँच्चीकै नेपालमा उद्योग क्षेत्रको उद्योग व्यवसायलाई प्रवर्धन गर्ने, क्षमता गर्ने, हाम्रो कम्पेरिटिभ एडभान्टेज भएका सेक्टरलाई हामी आइडेन्टिफाई गरेर जाने, रोजगारमूलक उद्योगलाई प्राथमिकता दिएर अगाडि बढाउने, निर्यातमूलक उद्योगलाई आन्तरिक रूपमा र बाह्य रूपमा प्रतिस्पर्धी हुने किसिमको नीति र अरू गतिविधिलाई पनि, अरू कार्यगत कुराहरूलाई पनि समावेश गरेर लिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
हजुर।
र
नीति कस्तो आउनुपर्छ त? अब यो सरकार त नीति कार्यक्रम ल्याउने सुरसारमा छ, बजेटको पनि त्यही तयारी गरिरहेछ।
अब मैले भन्ने हो भनेदेखि
हजुर।
अब हामीले देखेको कुनै पनि राज्यको अहिले हाम्रो ट्रेड चाहिँ यति ठुलो डिफिसिट छ। अब यो डिफिसिटलाई केले गर्ने त भन्दाखेरि हाम्रो निर्यात प्रवर्धन गर्नु पर्यो, होइन? त निर्यात प्रवर्धन गर्नलाई अहिले हामीसँग केही आइडेन्टिफाई भएका प्रोडक्टहरू छन्। अब यहाँ कहिलेकाहीँ कतिपय कुराहरूमा हाम्रो ब्युरोक्रेट्सहरूले भन्छन् कि अब यो भएन भने अर्को आउँछ नि भने जस्तो, त्यो त्यति भने जस्तो सजिलोहरू छैन। यो उद्योगहरू किन बन्द भए र उद्योग सञ्चालन गर्न चाहन्छन् भने के गर्नु पर्यो भन्ने कुरा राष्ट्रले छलफल गरेर स्पष्ट रूपमा त्यसलाई बजेटमा ल्याउनु पर्यो।
हो।
रुग्ण भएर बसेका उद्योगहरूलाई सञ्चालन गर्न चाहेको खण्डमा र त्यस्ता उद्योग रोजगारमूलक उद्योगहरू छन् भने त्यसको लागि रुग्ण उद्योगको मान्यता दिएर सहज ढङ्गको वातावरण बनाउने नीतिहरू लिएर आउनु पर्यो। कृषिमा पर्यटनलाई व्यवसायीकरण गरेर कृषिमा उत्पादन मात्रै होइन रोजगारीका अवसरहरूलाई पनि सिर्जना गर्नु पर्यो।
हजुर।
र अहिले वास्तवमा नेपाल विगत केही वर्ष अगाडि धान गहुँ जस्ता कतिपय चिजहरू हामी चाहिँ निर्यात गर्थ्यौँ। आज अरबौँ अरबौँको खरबौँको चाहिँ खाद्यहरू चाहिँ आयातित भइरहेको छ।
चामल आउँछ। हजुर।
हामी अब नेपालको जियोलोजिकल ऊ हेर्ने हो भने हामीले बाह्रै महिना बाह्रै महिना चाहिँ हामी अर्ग्यानिक उत्पादनहरू हामी गर्न सक्छौँ।
हो।
आज हामीसँग बजारमा जाउँ, उत्तर र दक्षिणका फलफुल र सब्जीले खरौँ रुपियाँका सब्जीहरू छन्। त्यो खरौँ रुपियाँको सब्जी मात्रै भएन, त्यसले नेपालको जुन संरचनालाई नै त्यसले कमजोर बनाइराखेको छ, रोजगारीको एउटा आधारलाई ध्वस्त बनाइराखेको छ र हाम्रो चाहिँ पर्चेजिङ क्यापेसिटीलाई पनि विकेन गरिराखेको छ।
हजुर। हो।
भन्दाखेरि यी आइडेन्टिफाई भएका कुराहरूलाई सहज ढङ्गले अगाडि बढ्ने, रोजगारी सिर्जना गर्ने र हाम्रो आन्तरिक उत्पादनलाई बढावा दिएर स्वदेशी उत्पादनहरूलाई प्राथमिकता दिएर चाहिँ हामीले अगाडि बढाउने वातावरण बनाउनुपर्छ भन्ने हामीले चाहिँ राज्यलाई भनेका छौँ। र यदि यो कुरालाई राज्यले गम्भीरतापूर्वक नलिने र योसँगलाई एउटा सहजता बनाउने किसिमको नीति नियम कानुनहरू तर्जुमा गर्न सकेन भने नेपालको निजी क्षेत्रको भविष्य चाहिँ अझ अन्धकार छ।
त्यति सुन्दर देख्नु, सरकार चाहिँ सकारात्मक भएर यहाँले उठाएका मुद्दाहरूलाई चाहिँ समेट्नु पर्यो
होइन सरकार, अब मैले भने नि, अब हिजोको दिनको सरकारहरूले यो गरेको भएदेखि त यो अवस्थै आउँदैन थियो होइन।
आज। ओ हो।
अब कतिपय अवस्थामा राज्यसँग अब नेतृत्व चाहे प्रधानमन्त्री, अर्थमन्त्री या गभर्नरहरूसँग कुरा गर्दा उहाँहरू सहज ढङ्गले यसलाई चाहिँ आत्मसात गरे पनि कार्यान्वयन गर्ने पक्षमा र नीति बनाएर चाहिँ कानुनलाई चाहिँ प्रयोग गर्ने कुराहरूमा उहाँहरूको कमी कमजोरी देखियो। अब अहिले त मैले भने त एक महिना समथिङ भएको सरकार छ, निजी क्षेत्रले आफ्नो अवधारणा दिएको छ, तर उहाँहरूले
हजुर। हजुर। कस्तो ब्याङ्कमा थुप्रिएको पैसाहरू तपाईँहरूले किन लिन सक्नु भएन?
अब त्यही भन्दैछु नि, अब कसरी अब ब्याङ्कमा
त्यति धेरै होइन त, लगानी 12 खर्ब अरबौँको पैसाहरू छ त्यहाँनिर।
अब यसो छ कि यसको लागि हिजोका दिनमा अलिकति तलमाथि हुने साथै कालो सूचीमा राख्ने अनि भएको उद्योगहरू पनि बन्द गर्ने जस्ता गतिविधिहरू भए।
ए, ब्ल्याकलिस्टमा परियो।
अनि त्यसपछि अहिले पछिल्लो दिनमा एकपछि अर्कोको मुभमेन्टले गर्दाखेरि उद्योगीहरू ती ठुलो लगानी गर्ने पक्षमै देखिएन, त्यो कन्फिडेन्स भएन। राज्यले निजी क्षेत्रको कन्फिडेन्स जित्नु पर्यो। निजी क्षेत्र बिनाको अर्थतन्त्र सम्भवै छैन र राज्यले लगानी गरेर अर्थतन्त्र र राजस्व उठ्ने पनि होइन, रोजगारीका समस्या समाधान हुने पनि होइन। भन्दाखेरि त्यो वर्ग जसले रोजगारी पनि उपलब्ध गराउँछ, राज्यले ट्याक्स पनि तिर्छ, राज्यको जिडिपीमा कन्ट्रिब्युसन योगदान पनि पुर्याउँछ भनेपछि र हाम्रो आन्तरिक र बाह्य बजारलाई मोबिलाइज पनि गर्छ। भन्दाखेरि अब यो सेक्टरलाई म त भन्छु राज्यले सेक्टरल हिसाबले बसेर बोलाएर कुरा गरेर त्यो नीति र कानुन ल्याउनुपर्छ।
भने लगानी गर्ने, त्यसमा पनि ठुलो लगानी गर्ने मनस्थितिमा नेपालका व्यवसायीहरू हुनुहुन्न, उद्यमीहरू हुनुहुन्न होइन, किनकि त्यो मनोबलै गिर्या हो।
अहिले छैन, अहिले छैन। अब सानो केही समस्या पर्यो भन्ने साथै अब त्यो समस्याबाट त्यसलाई रेस्क्यु गर्ने भन्दा पनि अब त्यसलाई ट्र्याकिङ गर्ने कामहरू हुन्छ। अनि अब त्यो ट्र्याकिङ गर्ने कामहरू भएपछि त एज ए इन्डिभिजुअल एउटा व्यवसायीले, एउटा उद्योगीले के गर्न सक्छ, के गर्न सक्छ? यसमा हाम्रा निजी क्षेत्रका अनि निराशै त नभनौँ, निराशभित्रको एउटा आशा जागरण भएको त हो, तर अब त्यो जागरण भएको आशालाई निरन्तरता दिएर समय सापेक्ष ढङ्गको नीतिगत सुधारहरूलाई र एउटा कन्फिडेन्स जित्ने, निजी क्षेत्रलाई डिमोरलाइज होइन कि निजी क्षेत्रलाई चाहिँ प्रोत्साहित गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो र कुनै पनि निजी क्षेत्रले वातावरण बनाउनु पर्यो, उद्योग र व्यवसायको एउटा इन्भाइरोमेन्ट, इन्डस्ट्रियल इन्भाइरोमेन्ट हुनु पर्यो।
तपाईँहरू निराश हो त्यसो भए अहिले व्यवसायीहरू? प्रोत्साहन गर्नु पर्यो, हजुर, सपोर्ट गर्नु पर्यो होइन? लगानीको वातावरण बनाइदिनु पर्यो। हजुर। हो।
र हाम्रो कम्पिटिसन भनेको आन्तरिक रिजनेबल पनि छ, अब अन्तर्राष्ट्रियमा नि छ।
हो, अन्तर्राष्ट्रिय पनि छ। हो।
त्यो प्रतिस्पर्धी हुनको लागि नीतिगत रूपमा हुन्छ कि अरू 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 इन्डस्ट्रीको क्यापेसिटी वृद्धि गरेर हुन्छ कि इन्डस्ट्रीको प्रोडक्सनको लागि बृहत्तर त्यसलाई अङ्गीकार गरेर हुन्छ कि हाम्रो चाहिँ मेन पावरलाई बढी स्किल बनाएर प्रोडक्सन इन्हान्समा गएर गर्ने हुन्छ कि, यी सबै कुराहरूलाई राज्यले गम्भीरताका पूर्वक लिनुपर्छ।
हजुर।
अब नेपालको निजी
जस्तो कि अर्थतन्त्र शिथिल छ, यसलाई जुरुक्क उठाउने क्षेत्र चाहिँ कुन देख्नुहुन्छ? तपाईँ त विविध क्षेत्रमा हुनुहुन्छ, पूर्व होइन नेपाल उद्योग वाणिज्य महासङ्घ पूर्व अध्यक्ष पनि हो।
होइन, अब क्षेत्र भनेको यही हो, हामीसँग जसले छन् भने दुई चारवटा एरियाहरू छन्।
हजुर।
हाम्रो कृषिलाई व्यावसायिक गर्नै पर्छ, तर कृषिको व्यावसायिकरणले पुरा एन्टायरली जिडिपीमा ठुलो योगदान चाहिँ हुँदैन, तर यसले रोजगारीको अवसर सिर्जना गर्छ र एउटा बेस लेभलभन्दा मुनिको आर्थिक एक्टिभिटीलाई चाहिँ यसले सपोर्ट गर्छ।
हजुर। हजुर।
अर्को भनेको हाम्रो आयातको वस्तुहरूमा हामी आश्रित हुनु भएन। बजेट आयातको भन्सारमा आएको सामानको भन्सारबाट के अरे भन्सार उठाएर मेरो बेलाको ठुलो बजेटको आकार भन्ने कुरामा सरकार जानु भएन। यो आयातलाई यसलाई चाहिँ हामी हाम्रो बजेट घाटालाई यो हाम्रो के अरे यो बिजनेस घाटालाई एड्रेस गर्नको लागि निर्यातमूलक उद्योगहरूलाई हामीले प्रोत्साहन गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो, त्यसको क्षमता अभिवृद्धि गर्नु पर्यो र त्यस्ता उद्योगहरू सञ्चालन गर्छन् भने एउटा सहज किसिमको वातावरण र अन्डरस्ट्यान्डिङ खडा गर्नु पर्यो।
हो, व्यापारिक घाटा।
र त्यो निर्यातमूलक उद्योग भनेको नेपालमा देखिएका दुई चार पाँचवटा जुनसुकै सेक्टरको कुरा गरे पनि त्यो उनीहरू निर्यात विदेशी मुद्रा ल्याउने मात्रै होइन, ठुलो सङ्ख्यामा रोजगारी दिएका र दिन सक्ने क्षमता भएका उद्योगहरू छन्, जसले राज्यको एउटा ठुलो सेगमेन्टलाई, राज्यको सरकारको ठुलो बर्डनलाई यसले चाहिँ एड्रेस गर्न सक्छ।
ठुला घराना व्यवसाय त भट्टाभट पक्राउ पनि पर्न थाल्यो नि, त्यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
होइन, अब यसो छ, मैले अघि पनि भने पहिले थुन्ने अनि सुन्ने भन्दा पनि अब गल्ती गरेका छन्, गल्ती नै गरेको छ अवस्थाहरू छ र राज्यका संयन्त्र निकायहरूलाई ओभररुल गरेर चाहिँ अब त्यसलाई त्यसबाट व्यक्तिगत र उसबाट चाहिँ बेनिफिट लिने कामहरू भएको छ भने अब त्यस्तो संस्था व्यक्ति कारबाहीको भागीदार हुनुपर्छ।
हजुर।
तर यसरी एउटा लामो समयदेखि नेपालको निजी क्षेत्रसँग संवाद गरेर बसेर आएको मान्छे, एउटा उद्योग व्यवसाय घराना भइसकेका व्यक्तिहरूलाई आवश्यक पर्दा जुनसुकै बेला जतिकै पनि बोलाएर चाहिँ सोधपुछ गर्न सकिन्छ होइन।
हजुर।
अब त्यसलाई झ्याप्प समार लगेर भित्रै हुलेर चाहिँ अनि आर्थिक क्रान्ति गर्छु भनेर सोच्छु भने त्यो पनि फेरि एउटा
अपमान हो व्यवसायहरूमाथिको।
अपमान व्यवसायीको त हुँदै हो, राज्यले पनि त्यसबाट केही प्राप्त गर्दैन। त्यसैले यसको सिरियसनेसपछि यसको गम्भीरतापट्टि राज्य चाहिँ बडा संयमित भएर लाग्नुपर्छ भन्ने
कतिपय त अब देशमा लगानी नगर्ने विदेशमा लगानी गर्ने कति पलायनको स्थिति पनि देखा पर्या हो अहिले।
होइन। यही कारणले त होइन, विगत केही वर्षदेखि नै नेपालमा मैले अघि भने नि नेपालको औद्योगिक व्यवसायहरू प्रोत्साहित भन्दा नि हतोत्साहित भएका छन्।
हजुर। ए।
कति उद्योगहरूले सञ्चालन गर्छु भन्दाखेरि अब कतिपय यस्ता निकायहरू छन्, त्यो एउटा निर्णय सहमति गरेका निर्णयलाई कार्यान्वयन फेजमा ल्याउनलाई 3-3 4-4 वर्ष लगाएका पनि टाइमहरू छन्। त्यसले गर्दाखेरि व्यवसायीहरूको मनोबल खस्केको चाहिँ हो र त्यो खस्किने क्रममा केही मान्छे पलायन भएका, केही पलायन हुने प्रक्रियामा रहेका पनि छन् है। तर साना मझौला उद्योगहरू, साना अब अलिकति हाम्रो आफ्नो प्राकृतिक सभ्यतासँग चाहिँ समावेश भएका उत्पादनहरू, उद्योगहरू, त्यसले त ओभरनाइट रूपमा जान सक्दैन। अब जान सक्ने भए हिजो कार्पेट र गार्मेन्टको यत्रो 84-85 अरबको एक्सपोर्ट थियो, माओवादी द्वन्द्वकालमा राजनीति भएर मजदुर आन्दोलनबाट एकैचोटि बन्द भयो, अरबौँ खरबौँको लगानी डुब्यो होइन।
ओ। ओ। हजुर।
तिनीहरू अन्त जाइहाल्थे नि। तर दुर्भाग्य चाहिँ भनेको त्यसपछि बन्ने सरकारहरूले पनि अब यो सेक्टरलाई कसरी चलायमान बनाउने त भन्ने कुरा कहिले पनि गम्भीरताका पूर्व लिएनन्। र त्यो सेक्टरमा त्यो हिजोको सेक्टर, हिजोको त्यो अवस्थामा एउटा निजी क्षेत्रका उद्योग व्यवसायका ठुलो सङ्ख्याका रोजगारदाताहरू श्रमिकहरूलाई चाहिँ आन्दोलनमा ल्याएर नेतृत्व गर्ने यी के अरे फेडरेसनहरू उनीहरूकै सरकार हुँदा पनि उनीहरूले पनि अब यो चाहिँ हिजो केही गल्ती भएर केही कारणले यस्तो भयो, अब यो उद्योगहरू यो व्यवसायहरूलाई अगाडि बढाउनु पर्दछ भनेर लबिङ गर्ने काम कहीँ पनि भएन।
त्यो हिजोको सरकारबाट गल्ती भयो, कमजोरी भयो।
जो पर्यो पर्यो, जो फस्यो फस्यो।
भने तपाईँको यो जुन अहिले विचार आइरहेको छ, हामी बहस गरिरहेका छौँ, के देखाउँछ भने निजी क्षेत्रहरू सरकारको नजरमा पहिलो प्राथमिकतामा कहिले पनि परेन, हैन? न नीतिमा, न कार्यक्रममा, न बजेटमा, जहिले पनि हेपियो पछाडि पार्यो।
सही कुरा हो।
अब यो सरकारसँग चाहिँ के तपाईँहरूको भरोसा छ
अनि मैले अघि भने नि,
कार्यक्रमदेखि लिएर हरेक कुरामा चाहिँ?
अब सरकार बनेको एक महिनामै हामीले अब सबै भरोसै टुट्यो भनेर त भन्नु भएन, किनभने उहाँहरूले हिजोको इलेक्सनको मेनिफेस्टोमा पनि र आएपछि पनि निजी क्षेत्रको लागि सहज वातावरण बनाउँछौँ, बन्द भएका उद्योगहरूलाई सञ्चालन गर्छौँ, रुग्ण उद्योगहरूलाई सञ्चालनमा ल्याउँछौँ, रोजगारीका अवसर सिर्जना गर्छौँ भन्ने कुराहरू गरिरहेको हुनाले यदि उहाँहरूले त्यो गर्नुहुन्छ र गर्नुपर्छ भन्छु, किनभने उहाँहरूले जुन जनताप्रतिको जुन एउटा कमिटमेन्ट गर्नुभएको छ त्यो कमिटमेन्ट त पुर्याउनलाई त यो बाहेक अर्को अल्टरनेटिभै छैन।
हजुर।
र यो भनेको हुनाले अब निजी क्षेत्रले उठाएका तमाम सवाललाई अहिलेको सरकारले गम्भीरतापूर्वक
हजुर। अहिले तत्काल कुन कुन उद्योग चाहिँ खुलाउन सक्छ यो सरकारले?
यसो छ। अहिले कति उद्योगहरू सरकारले खोल्नु पर्दैन, निजी क्षेत्र आफै खोल्न तयार छ। नेपालमा भएका तयारी पोसाकहरू, कार पुनी गलैँचा भयो, पस्मिना हो, अनि अब कतिपय उत्पादनमूलक उद्योगहरू जहाँ पनि जसमा पनि सयौँ हजारौँको सङ्ख्यामा मजदुरहरू चाहिँ त्यसमा आश्रित हुन्छन्। अब यस्तो उद्योगहरूलाई अब उद्योग अनुसार या सञ्चालन उद्योग सञ्चालन गर्छु भन्ने व्यक्ति या त्यो संस्थाहरूसँग संवाद गरेर एउटा वातावरण बनाउनु पर्यो। यस्ता उद्योगहरूलाई रुग्ण उद्योगकोमा घोषणा गरेर रुग्ण उद्योगभित्र बसेर सम्बन्धित निकायहरूसँग नेगोसिएसन गर्ने एउटा वातावरणहरू बनाउनु पर्यो।
ओ हो
उद्योगहरूलाई रिस्ट्रक्चरिङ गर्नको लागि अब विदेशबाट आउने मेसिनरीहरू, विदेशबाट आउने र मेटेरियलहरूमा पनि त्यो किसिमको राज्यको चाहिँ एउटा सहजता हुनु पर्यो। अब पर्यटन क्षेत्रको अब ठुल्ठुला होटलहरू आइरहेका छन्, विकास भएको छन्, तर भएका छन्, तर पर्यटनमा एज ए इन्डिभिजुअल त पर्यटनमा ठुलो त्यत्रो फड्को मारेको छैन, त्यहाँ पनि खरबौँको लगानी भइरहेको अवस्थाहरू छन् है।
हो, 5 स्टारदेखि लिएर 7 स्टार होइन? हो छ
त्यसैले त्यहाँ अर्को परिस्थिति आउनुभन्दा अगाडि चाहिँ राज्यले अहिले नै संवाद गरेर एउटा वातावरण बनाउनु पर्यो। होइन, अब यसो हो नि, भोलि 200-400 तयारी पोसाक, गलैँचा, पस्मिना यस्ता उद्योगहरू चल्यो भने त्यो उद्योगको लागि यहाँ अर्डर प्लेस गर्ने मान्छेहरू आउँछन्, त्यसका टेक्निकल मान्छेहरू आउँछन्, त्यहाँका सिनियर स्टाफहरू हुन्छन्, बायरहरू नेसन के अरे वर्ल्ड वाइड रूपमा आउँछन्।
हजुर हजुर
भनेपछि त उनीहरूले बस्नुपर्ने ठाउँहरू त त्यही हुन्छ नि।
हो
अब स्रोतमा पानी खुलिदियो भने न तल अलिक तलसम्म आउने चान्स हुन्छ। स्रोतमै पानी चाहिँ रोकिदियो भने तलको धारा र नल कुलो एकदमै राम्रो बनाए पनि पानी कसरी आउने त?
हो हजुर, त्यो समस्या छ। अब यो सार्क क्षेत्रको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ है, निर्यात बढाउनको लागि के प्रयास गर्नुभयो?
अनि यसो हो, अब हाम्रो सार्क साउथ एसियामा पनि अब विगतका दिनमा हाम्रो common currency, border free trade, networking, अनि हामीले चाहिँ यो बिजनेसलाई बढी प्रतिस्पर्धी गर्नको लागि साफ्टा जस्ता अवधारणाहरू हामीले लिएर आएका थियौँ। यो केही दिन काम गर्यो, केही दिनपछि अब त्यहाँ पनि एक किसिमको चाहिँ मिसअन्डरस्ट्यान्डिङ देखिरहेको छ राजनीतिक उसले गर्दाखेरि, विशेष गरेर भारत र पाकिस्तानको कारणबाट चाहिँ यो भइरहेको छ।
ए के राजनीति हाबी भयो?
तर मैले अहिले अध्यक्षको जिम्मेवारी लिइरहँदा मैले सबै साथीहरूलाई, सबै नेसनल फेडरेसनहरूलाई मैले भनेको छु, हामीले पोलिटिक्सलाई एक ठाउँमा राखौँ र हामीले व्यापार शुद्ध विशुद्ध मनबाट गरौँ।
हजुर।
र आज साउथ एसियाको हाम्रो रिजनल यत्रो 1.94 बिलियन पिपुल छन्, हाम्रो जनसङ्ख्या छ, तर हाम्रो ट्रेड विदिन the reason चाहिँ 6% पनि छैन। जहाँ हेर्ने हो भनेदेखि युरोपको 1.5 बिलियन पनि छैन, उनीहरूको ट्रेड चाहिँ 60% ट्रेड चाहिँ रिजनल छ। त्यस्तै आसियानामा हेर्ने हो भनेदेखि 30% भन्दा माथि उनीहरूको रिजनल ट्रेड छ है।
हजुर
त्यसले गर्दाखेरि मैले पनि मसँग भएको टिमलाई पनि सबैलाई आफ्नो रेस्पेक्टेड गभर्मेन्टसँग यो कुराहरू बुझाउने, यसलाई अर्को छुट्टै एउटा चाहिँ यो सबै देशको इन्ट्रेस्ट र किनभने हाम्रो साउथ एसियामा करिब करिब हाम्रो सबैको कमन समस्या एउटै छ।
हजुर ए
त्यो गर्दाखेरि यसलाई हामीले एड्रेस गर्न सक्यौँ र यसमा भोलि हाम्रो चाहिँ बिजनेस ट्रिपहरू भिजिटहरू चाहिँ गर्न सक्यौँ। अब रिजनल रूपमा इभन कस्टमका कुराहरूलाई पनि हामीले एड्रेस गर्न सक्यौँ भने हामीले चाहिँ राम्रो बेनिफिट लिन सक्ने ठाउँहरू छ। साफ्टा अहिले पनि त्यो कार्यान्वयनमा छ, तर जुन बेला एउटा सहज रूपमा साफ्टा चलेको थियो त्यो बेलामा सबभन्दा ठुलो बेनिफिट इन्डिया र पाकिस्तानले लिएका थिए। ओके, अब हामी त सानो कन्ट्रीहरू इम्पोर्ट गर्ने हो, इम्पोर्ट गर्दाखेरि त्यो साफ्टा अन्तर्गत आउँदा केही कस्टममा हामीलाई सुविधा हुने हो, तर सामान प्रोडक्ट त कहाँबाट जान्थ्यो भन्दाखेरि कि त इन्डिया जान्थ्यो कि पाकिस्तानबाट आउँथ्यो।
हजुर अह
त्यसैले यो चिजहरूलाई हिजो हामीले सार्क सिसिआई कन्स्टिच्युटेड गर्दा फर्म गर्दाखेरि जुन हाम्रो एउटा चाहिँ ब्याकअप माइन्डमा जुन अब्जेक्टिभ थियो एउटा बोर्डर फ्री ट्रेडको रूपमा लिएर जाने, अब कनेक्टिभिटीको विकास गर्ने, इभन करेन्सी कमन, अब मैले कमन करेन्सीको कुरा गरिसकेँ है, यी चिजहरूलाई लिने एउटा बिजनेसम्यानहरूको ट्राभल गर्दाखेरिलाई मैले अघि बोर्डर फ्रीको अवधारणा भने नि त्यसलाई सहजता दिने यस्तो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने हिसाबबाट चाहिँ म अगाडि लागेको पनि छु र मैले आफ्नो सरकारी निकायहरूसँग लबिङ गर्दै पनि छु र मैले अरू देशको टिमहरूलाई पनि यो कुराहरूमा लाग्नुपर्छ भनेको छु र मैले केही न केही रूपमा यो सार्क एक्टिभिटीलाई अगाडि बढाउने प्रयासमा छु।
हजुर ओहो त्यो एजेन्डा थियो। हो हो हजुर
जस्तो अहिले कमनवेल्थ भनेको 56वटा देशको अर्गनाइजेसन हो, त्यो कमनवेल्थभित्र ठुलो ठुलो बिजनेसम्यानहरू र अब फाइनेन्सियली साउन्ड स्ट्रङ कन्ट्रीहरू छन्, उनीहरूसँग पनि मैले मिलेर चाहिँ कार्यक्रम गर्ने भनेर हामीले मेमा गरेका थियौँ।
हजुर हजुर
अहिले इरान र अमेरिकाको वारको कारणले गर्दाखेरि अलिक पोस्टपोन भएको छ। क्यासीसँग हामीले कामहरू गरिरहेका छौँ। चिनका धेरै सिसिपिआइटी भनौँ, आइसिडी पासो भनौँ, यो इकोनोमी रिसर्च काउन्सिलहरू भयो, यिनीहरूसँग सार्क सिसिआईले काम गरिरहेका छ र हामीले नम्बर अफ भिजिट पनि हामीले गरिरहेका छौँ भनेदेखि त्यो ठाउँमा हुने ट्रेडहरूमा, एक्जिबिसनहरूमा सहभागी गराउने, अब यो ठाउँको व्यवसायहरूलाई अलिक सस्तो रेटमा इन्स्टलहरू गराउने यो कामहरू हामीले गरिरहेका छौँ र अहिलेको हाम्रो प्राथमिकताभित्र पनि परेको छ।
हजुर हजुर हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, thank you.
कार्यक्रम एबिसी विशेषमा हामीले बोलाएका थियौँ चण्डीराज ढकाल, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ सार्क चेम्बर अफ कमर्सको, त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी अब यो नयाँ सरकारले ल्याउने नीति तथा कार्यक्रम, बजेट र अहिले मुलुकको वर्तमान अर्थतन्त्र कहाँ छ र व्यवसायहरू के भन्छन्, उहाँहरूको मनोबल उकासेको छ कि छैन, लगानीका अवस्था, उद्योग धन्दाहरू चलाउन सक्ने अवस्था, यिनै सेरोफेरोमा रहेर उहाँसँग हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।